जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
जय श्री राधेश्याम। आदरणीय दर्शकवृन्द, नवरात्रको पाँचौं दिनमा हुनुहुन्छ। स्कन्दमाता भगवतीको आराधना गरेर यहाँहरूले आजको दिनलाई पक्कै पनि शुभ बनाउने प्रयास गर्दै हुनुहुन्छ। हामी चाहन्छौँ सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्, मंगलमय बितोस्। श्रद्धेय सज्जन, हजुरहरूका लागि हरेक दिन जगद्गुरु महाराज श्रीको शुभकामना सन्देश सहितको आशीर्वचन हामीले लिएर आइरहेका छौँ। आज 5 दिन भइसकेको छ। पञ्चम दिवसमा पनि सदाझैँ हामी उपस्थित भइसकेका छौँ। जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर। श्रद्धेय दर्शकवृन्द, हजुरहरूलाई थाहा छ सबैलाई, यदि कसैलाई थाहा छैन भने हेर्नुहोला, मेरो हातमा रहेको पुस्तक हो राष्ट्रभक्तिका उद्गार। यो पुस्तक जगद्गुरु महाराज श्रीद्वारा रचित तमाम कविताहरू, स्तुति आराधनाहरूले भरिएको पुस्तक हो। यो पुस्तकभित्र सबै जगद्गुरु महाराज श्रीका रचनाहरू रहेका छन्। हजुरहरूले यस पुस्तकलाई अवश्यमेव हेर्नुहोला। हाम्रा जति पनि आश्रमहरू रहेका छन्, यी सबै आश्रमहरूमा हजुरले यो पुस्तकलाई प्राप्त गर्न सक्नुहुन्छ। यसै पुस्तकभित्र महाराष्ट्रले रचना गरी बक्सनु भएको दशैंको आशीर्वाद म यहाँहरूलाई राख्न गइरहेको छु। दशैं उज्यालो सबमा उदाओस्, आनन्दले चित्त सधैँ रमाओस्, इच्छा पुगोस् कष्ट मिटाइदेऊ, हे अम्बिके विघ्न हटाइदेऊ। राम्रो हवस् जिन्दगी नै फुलेको, आनन्दमा हर्षले नै डुबेको, दुर्गा भवानी कनचित्तलाई गर्छौँ बिदा आपद कष्टलाई। राम्रो हवस् जिन्दगी नै फुलेको, आनन्दमा मग्न हुँदै डुबेको, सङ्कष्ट तिम्रा पथमा नआओस्, दुर्गा भवानी तिर चित्त जाओस्, दुर्गा भवानी तिर चित्त जाओस्। जगद्गुरु महाराज श्रीद्वारा रचित दशैंको शुभकामना वाचन गर्दै सम्पूर्ण महानुभावहरूको जीवन सुन्दर बनोस्, सुखमय बनोस्। स्कन्दमाता भगवतीले सबैलाई यही कृपा गर्नुहोस्। यिनै शुभेच्छा शुभ भावनाका साथमा आउनुहोस् श्रद्धेय दर्शकवृन्द, जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निःसृत शुभकामना सहितको अमृतवाणी अब हजुरहरूलाई राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
महामाया दुर्गे जगत जननी हे भगवती, शिवे कल्याणी चरण तलमा गर्दछु नती। कति तार्यौ बैरी दिन समरमा उत्तम गति, दया राखी अम्बे मकन अब देऊ शुभमती। सम्पूर्ण नवरात्रको पावन प्रसंग श्रवण गर्न उत्साहित सम्पूर्ण भक्तजनहरू, तपाईहरूका बीचमा प्रत्येक दिन कि देवीको उत्पत्ति कसरी भयो, देवीको तत्त्व नाम कसरी रह्यो, यसप्रति प्रकाश पाइरहेको छु। र आज हामी पाँचौं दिन, पञ्चम दिन चाहिँ स्कन्द माताको आराधना गरिन्छ।
त स्कन्द माताका विषयमा पुराणमा विभिन्न चर्चाहरू छन्। यहाँलाई नामैले पनि स्कन्दकी आमा अर्थात् स्कन्द कुमार भनेको देवताहरूका सेनापति, भगवान शङ्करका पुत्र, पराम्बा जगज्जननी भगवती पार्वतीका पुत्र स्कन्द कुमार भन्ने जान्नु पर्दछ। उनै स्कन्द कुमारकी आमा अर्थात् साक्षात् पार्वतीको उपासना गर्ने दिन आज हो पाँचौँ। आज पञ्चम स्कन्दमा तिथि, पञ्चम स्कन्दमा तिथि, आज पाँचौँ दिन स्कन्द माताको पूजा गरिन्छ। अब स्कन्द माताको बडा लामो प्रसङ्ग छ पुराणहरूमा, यो सर्वत्र पुराणहरूमा पाइन्छ। शिव महापुराणमा पाइन्छ, स्कन्द पुराणमा पाइन्छ यो प्रसङ्ग, हिमवत खण्डमा पाइन्छ, मानस खण्डमा पाइन्छ, यो देवी भागवतमा पाइन्छ। तमाम ग्रन्थहरूमा स्कन्द कुमारको चर्चा व्यापक छ। शिव पुराणमा विशेष चर्चा पाइन्छ। अब कुरो के छ भने पूर्वकालको घटना हो, प्राचीन कालको घटना हो। यो यस पृथ्वीमा, यस धराधाममा एउटा तारकासुर नाम रहेको प्रबल दैत्य भयो। त्यसले संसारमा यति धेरै उत्पात मचायो, देवताहरूमा आक्रमण, स्वर्गमाथि हमला, स्वर्गलोकमाथि पनि हमला गर्ने उसको दुष्प्रयास थियो, असफल प्रयासहरू उसका भए। पृथ्वीका ऋषि महर्षि तपनिष्ठ साधक भजनानन्दी सन्त महात्मा महापुरुष योगी ऋषि महर्षि सबमाथि दुःख कष्ट असारै दबदबा भयो उसको। उसको दबदबाबाट अत्यन्तै व्यथित भएका देवताहरू ब्रह्माजीका समय गए। ब्रह्माजी देवताहरू सम्पूर्ण देवगणहरू भगवान विष्णुका शरणमा गए। भगवान विष्णुले देवताहरूलाई भन्नुभयो, हेर्नुहोस्, यो तपाईँहरूको बहुत ठुलो गल्ती छ। यो सम्पूर्ण कष्टको यो दुःख छ अहिले तपाईँहरूमाथि, यो सबैको कारण तपाईँहरू आफै हुनुहुन्छ, जिम्मेवारी आफै हुनुहुन्छ। गल्ती तपाईँहरूले गर्नुभयो, यो कष्ट भोग्दै हुनुहुन्छ। दक्ष प्रजापतिको यज्ञमा तपाईँहरू सहभागी नभइदिएको भए, दक्ष प्रजापतिको यज्ञमा हामी आउँदैनौँ भए, नगइदिएको भए दक्षको यज्ञ हुने थिएन। दक्षको यज्ञ नभएको भए सतीले प्राण त्याग्नुहुन्न थियो। सतीले प्राण नत्यागिदिएको भए शिव र पार्वतीबाट सन्तान पैदा हुन्थे। त उहाँको सन्तान पैदा भएदेखि उनै सन्तानले तारकासुरको वध गर्नु थिए र हामी तपाईँहरूलाई कुनै कष्ट हुने थिएन। तर तपाईँहरू आसक्त भएर दक्ष प्रजापतिको यज्ञमा शिवजीलाई बहिष्कृत गरेर यज्ञमा सहभागी हुन जानुको फलस्वरूप, त्यसको प्रतिफलस्वरूप सतीले प्राण त्याग्नुभयो। तर अब शिवजी हिमालयमा तपस्या गर्न बस्नु भएको छ। अब शिवजीको विवाह कहिले हुने, सती कहाँ पैदा हुने अनि कहिले के अरे स्कन्द कुमारको जन्म हुने, तारकासुरको वध गर्ने बडा कठिन छ। तारकासुरलाई वध गर्न भगवान शिवको पुत्र बाहेक अरूबाट सम्भव छैन भनिदिनु भयो भगवान विष्णुले। त्यसपछि सारा देवताहरू कसो गरौँ के गरौँ भनेर चाहिँ चिन्तित भएर हिमालयमा गएर भगवती पराम्बा जगतजननी भुवनेश्वरीको प्रार्थना गर्नुभयो। माता सतीको प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। देवताहरूले सबैले चाहिँ कैलाशमा गए। कैलाशमा गइसकेपछि हिमालय पर्वतलाई भने हजुरले शिवजीको तपस्या गर्नुहोस्, शिवजी प्रसन्न हुनुहुनेछ, तपाईँलाई पुत्र प्राप्तिको वरदान दिनुहुनेछ भनेपछि नभन्दै पर्वतराज हिमालयले कठोर तपस्या गर्नुभयो। पर्वतराज हिमालयको तपस्या भगवती पराम्बा मूल प्रकृतिको आराधना थियो। मूल प्रकृति प्रसन्न हुनुभयो र पर्वतराज हिमालयलाई आशीर्वाद दिनुभयो, हे हिमालय पर्वत, तिम्रो तपस्याबाट हामी खुसी भयौँ, वरदान माग, म खुसी भएँ, वरदान माग। पर्वतराज हिमालयले भन्नुभयो, हे प्रभु, हे जगदम्बिका, हे माता, हे भुवनेश्वरी, हजुर प्रसन्न हुनुहुन्छ भने मेरा घरमा पुत्र रूपमा अवतार लिनुहोस्। हे आद्याशक्ति। पर्वतराज हिमालयको इच्छा सुनेर भगवती पराम्बाले आशीर्वाद दिनुभयो, तथास्तु, तिम्रो पुत्र भएर म धरतीमा आउनेछु भनेर उनै दक्षका यज्ञकुण्डमा समाहित हुनुभएकी पराम्बा आद्यशक्ति भुवनेश्वरी पर्वतराज हिमालयका घरमा पराम्बा पार्वतीका रूपमा प्रकट हुनुभयो। उहाँले फेरि पार्वतीले कठोर तपस्या गर्नुभयो। पार्वतीको तपस्थली भनेको गण्डकी, सातवटा गण्डकीको उत्पत्ति स्थल, सङ्गम स्थल र सातवटै कौशिकीको सङ्गम स्थल।
जहाँ जहाँ कौशिकीहरू उत्पन्न भए त्यहाँ त्यहाँ पार्वतीका पसिनाबाट नदीहरू बग्दै गए। जहाँ जहाँ पार्वतीले तपस्या गर्नुभयो त्यहाँ त्यहाँ उहाँका पसिनाबाट नदीहरू उत्पन्न हुँदै गए। उता सातवटा गण्डकी उत्पन्न भए, यता सातवटै कौशिकी उत्पन्न भए र यसरी कठोर दिव्य 12,000 वर्ष तपस्या गर्नुभयो। त्यो तपस्याबाट शिवजीको समाधि भङ्ग भयो। त्यही पछाडि शिव र पार्वतीको विवाह भयो। शिव र पार्वतीको विवाह सम्पन्न पश्चात शिव र पार्वती एकान्त हिमालयमा गएर एकान्त स्थलमा दिव्य गुफामा कैलाश पर्वतमा एकान्त रमण गर्दै हुनुहुन्थ्यो। त्यही बेला सारा देवताहरू प्रार्थना गर्नका लागि कैलाश पर्वतमा गए, हे प्रभु, हे शिव, हे पार्वती, हे गौरी शङ्कर, हजुरहरू प्रसन्न हुनुहोस् र हजुरको संयोगबाट एउटा पुत्र प्रदान गर्नुहोस् भनेर शिवजी र पार्वतीलाई प्रार्थना गरे। अन्तपुरमा बस्नुभएका शिव र पार्वतीको मनोहर लीलामा आघात पुग्न गयो र भगवान शिवमा भएको जो तेज शक्ति थियो त्यो तेज शक्ति पृथ्वीमा झर्न पुग्यो र त्यही तेज शक्तिलाई अग्निले सुरक्षित गर्नुभयो र यो कहाँ लगेर स्थापित गर्ने भएर चिन्ता भयो। देवताहरूको आज्ञाले त्यो शिवजीबाट प्राप्त भएको तेज शक्तिलाई शिव र गौरीको संयोगबाट उत्पन्न भएको तेज शक्तिलाई लगेर गङ्गाजीमा सुरक्षित राखियो र त्यो गङ्गाजीको कृपाले त्यहाँ एउटा सुन्दर बालक कुमारको उत्पत्ति भयो। त्यो सुन्दर कुमार थिए शिव र पार्वतीको तेजपुञ्जबाट, शक्तिपुञ्जबाट, संयोग शक्तिबाट उत्पन्न भएका ती बालकलाई आकाशका कीर्तिका नाम भएकी कन्याहरूले आएर आफ्नो कुटीमा लगेर लालन पालन पोषण गर्दै गए र उनी बढ्दै गए र छवटै कृतिकाहरूले सेवा गरेको हुनाले उनको नाम पनि कार्तिकेय रहन गयो। अनि पछि उनी कार्तिकेयलाई ल्याएर भगवान शिवका काखमा समर्पण गर्नुभयो र यसरी माता पार्वती र भगवान शङ्करको संयोग तेजबाट, संयोग शक्तिबाट, मिलन शक्तिबाट उत्पन्न हुनुभएको हुनाले ती बालकको नाम स्कन्द कुमार अर्थात् शिव पार्वती नन्दन स्कन्द कुमारको उत्पत्ति भयो र उनै स्कन्द कुमारकी आमा स्कन्द माताको प्राकाट्य दिन र उनै स्कन्द कुमारको प्राकाट्य दिन उनै स्कन्द कुमारकी माता जगदम्बिकाले प्रकट भएर सारा प्राणीको उद्धार गरेको दिन र उनै स्कन्द कुमारलाई स्वयं पितामह भगवान भूतभावन शङ्करले शिक्षा प्राप्तिका लागि ब्रह्माजीका पास पठाउनु। बढ्दै गए स्कन्द कुमार, हुर्किँदै गए, योग्य भए र शिवजीले भन्नुभयो, हे पुत्र, हे वत्स, अब तिमी जाऊ, ब्रह्माजीका साथमा जाऊ र ज्ञान गरेर शिक्षा पढेर योग्य विद्वान भएर आऊ भनेर पठाइदिनु। ब्रह्माजीका पासमा गए बिचरा, ब्रह्माजीलाई गएर प्रश्न गरे, हे पितामह, हजुरले कृपा गरेर मलाई ओमको महिमा बताउनुहोस्, म ओमको शिक्षा प्राप्त गर्न चाहन्छु, ओमको अर्थ सुन्न चाहन्छु भनेर जिज्ञासा गरे। त्यस पछाडि ब्रह्माजीले स्कन्द कुमारको इच्छा अनुसार 12,000 श्लोकद्वारा स्कन्द कुमारलाई उपदेश दिनुभयो। 12,000 श्लोकद्वारा ओमको अर्थ स्वयं ब्रह्माजीले बताइदियो। तर स्कन्द कुमारलाई चित्त बुझेन। फेरि शिवजीका पासमा गएर फेरि त्यही ओमकारको प्रश्नको, ओमकारको महिमाका विषयमा जिज्ञासा गर्नुभयो। फेरि शिवजीले 12 लाख श्लोकद्वारा स्कन्द कुमारलाई पढाउनु भयो। त्यसले पनि उहाँको आत्मसन्तुष्टि भएन। फेरि आफै 12 करोड ओमको श्लोक निर्माण गरेर अध्ययन गर्नुभयो र उहाँलाई आफैले आफैलाई चित्त बुझाउनु भयो, प्रष्ट हुनुभयो, उहाँको शङ्का समाधान भयो। त्यस पछाडि घरमा आउनुभयो र देवताहरूले प्रार्थना गरे तारकासुरको वधको लागि शिवजीसँग। फेरि स्कन्द कुमारलाई शिव भगवानले आज्ञा दिनुभयो र सारा देवगणहरू सहित स्कन्द कुमार युद्धमा जानुभयो र तारकासुरको वध गरेर सारा देवताको रक्षा गर्नुभयो। यसरी स्वयं स्कन्द कुमारलाई प्रकट गर्ने पराम्बा भगवती जगदम्बिका पार्वती नै स्कन्दकी आमा हुनुहुन्छ। उनी स्कन्द माता भगवती पार्वतीको प्राकट्य दिवस अथवा आराधना दिवस, उपासना दिवस हो आज यो दिन। र हामी बडो श्रद्धाले आज पाँचौं दिनका दिन भगवती स्कन्द माताको आराधना गरेर आफ्नो जीवनलाई, आफ्नो लक्ष्यलाई, आफ्नो साधनालाई प्रबल बनाउन अगाडि बढाउँ। किनभने भगवती दुर्गाको देवीको उपासना, शक्तिको उपासना बेगर हामी कुनै पनि कुरामा सफल हुँदैनौँ। त्यही भएर लक्ष्मीका साथ, विष्णुका साथमा लक्ष्मी शक्ति हुनुहुन्छ, रामका साथमा सीता शक्ति हुनुहुन्छ, शिवका साथमा दुर्गा पार्वती शक्ति हुनुहुन्छ, त्यहाँले राधा कृष्णका साथमा राधा शक्ति हुनुहुन्छ। बिना शक्ति कोही पनि आफ्नो गन्तव्यमा पुग्दैन। यस कारणले आज स्कन्द माता जसले स्कन्दलाई जन्म दिनुभयो त्यस्तै पराम्बा भगवती पार्वती स्कन्द माताको उपासना गर्ने दिन हो। हामी सबैले श्रद्धाले घर घरमा स्कन्द माताको अभ्यर्थना गरेर उपासना गरेर जीवनलाई परम सार्थक बनाऊ। यही मंगलमय शुभेच्छा, शुभकामना, शुभभावना हजुर समक्ष निवेदन गर्न चाहन्छु। श्रद्धापूर्वक, निष्ठापूर्वक र भगवतीको उपासना, स्कन्द माताको उपासनाद्वारा प्राप्त भएको शक्ति राष्ट्र, समाज, देश र मानव कल्याणको लागि र स्वयं आफ्नो पनि कल्याणको लागि हामीले प्रयोग गरौँ र हाम्रो उद्धार गरौँ, हाम्रो कल्याण गरौँ। हामी चाहिँ भगवतीका समीप प्राप्ति हौँ र भगवतीको निरन्तर कृपाको भाजन बन्न सकौँ। यो सबैमा यो शक्ति प्राप्त हो, सबैमा यो जागरण आओस्, सबैमा यो निष्ठा, यो ऊर्जा प्राप्त होस्। यही मंगलमय शुभेच्छा सहित आजको यो पाँचौं दिनको स्कन्द माताको महिमा पनि यथामति तपाईहरूलाई वर्णन गरेँ र यसै अनुकूल तपाईहरूले आज नित्य प्रातःकालमा स्नान आदि, सन्ध्या वन्दन आदि, भगवत सेवा आदि सम्पन्न गरेर आद्य शक्ति भुवनेश्वरी भगवती स्कन्द माताको विधिवत पूजा गरेर जीवनलाई लाभान्वित बनाउनुहोस् भन्ने निवेदन गर्दै मेरा वाणीलाई विराम दिन्छु। श्रीहरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम। स्कन्दमाता भगवती को जय, नवदुर्गा भगवती को जय, सर्वेश्वरी भगवती को जय।
श्री राधे। श्रद्धेय दर्शकवृन्द, एक दिन, दुई दिन, तीन दिन गर्दै हामी पाँचौं दिनमा आइसकेका छौँ। धेरै भक्त महानुभावहरूले यसपालि महाराजश्रीबाट टीका आशीर्वाद प्राप्त हुन्छ कि हुँदैन भनेर जिज्ञासा गरिरहनु भएको छ। हजुरहरू आफ्नो सुरक्षालाई मध्यनजर गर्दै चतराधाममा उपस्थित हुन सक्नुहुनेछ। प्रथम जगद्गुरुपीठ चतराधाममा पूज्यपाद महाराजश्रीका हस्तकमलबाट टीका आशीर्वाद प्राप्त हुनेछ। हजुरहरू सबैले सौभाग्य प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, दशैंको अवधिभर पूज्य महाराजश्री चतराधाममा विराजमान भइसिन्छ। महाराजश्रीका करकमलबाट यहाँहरू सबैले टीका लाउन प्राप्त गर्नुहुनेछ। गत साल महाराजश्रीबाट टीका जमरा प्राप्त भएको थिएन। अहिलेको भन्दा केही धेरै डराउनु पर्ने अवस्था थियो। कोरोना व्याप्त बनेको थियो। महाराजश्री पनि चतुर्मासको अनुष्ठानमा होइसिन्थ्यो। त्यसैले हामीले गत साल दशैंलाई जुन ढङ्गले मनाउन पर्दथ्यो त्यो ढङ्गले मनाउन सकेनौँ। यसपालि आफ्नो शरीरको स्वास्थ्य स्थितिलाई ख्याल गर्दै हजुरहरू चतराधाममा आइपुग्नु भएको खण्डमा महाराजश्रीका करकमलबाट टीका आशीर्वाद प्राप्त हुनेछ। यही जानकारी राख्दै यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै एउटा अर्को कुरामा निवेदन गर्न चाहन्छु। प्रातःकालको समयमा हजुरले हेर्न भ्याउनु भएन भने हाम्रो जगद्गुरु नेपाल संचार केन्द्रको युट्युब च्यानल छ। त्यस युट्युब च्यानलमा गएर हजुरले महाराजश्रीका शुभ आशीर्वचनहरू हेर्न सक्नुहुनेछ, खोज्न सक्नुहुनेछ। त्यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यहाँ नयाँ नयाँ आशीर्वचन प्रवचनहरू हामी राखिरहन्छौँ। हजुरले आफ्नै मोबाइल सेटमा पनि महाराजश्रीका श्री आशीर्वचनहरू श्रवण गर्न सक्नुहुनेछ। हाम्रा कार्यक्रममा केही हजुरहरूलाई केही जान्ने इच्छा भएमा, कार्यक्रमका बारेमा केही जान्ने इच्छा भएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो यो जगद्गुरु नेपाल संचार केन्द्रको टिमसँग जोडिएर हाम्रो यो कार्यक्रमलाई अझै सुन्दर बनाउनका लागि म पनि केही गर्छु भन्ने इच्छा भएमा वार्षिक सौजन्य सदस्य बनिदिनु हुनका लागि म आग्रह गर्दछु। सम्पूर्ण सौजन्य सदस्य महानुभावहरूको नामावली यहाँ टेलिभिजनको तलपट्टि हामीले देखाइरहेका छौँ। यसै गरी नयाँ नयाँ सदस्य महानुभावहरूको नामावली पनि हामी यहाँ थप्दै जानेछौँ। यिनै कुराहरू निवेदन गर्दै यस कार्यक्रमलाई सुन्दर ढङ्गले प्रसारण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रकाश वशिष्ठ भाइलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। सबैले हेर्दै गर्नुहोला TV today HD television. Radhe. हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।